फेस्बुक बाट साथी बनाएर पाहुना लाग्न जाने अनि गरगहना चोरेर फर्किने गरेको आरोपमा एक महिला पक्राउ परेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सुनको गरगहना र 29,000 रुपैयाँ नगद चोरी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले चोरीमा संलग्न रौतहटको चन्द्रनिगापुर नगरपालिका 12 की दिपा थापालाई पक्राउ गरेको हो। 5 दिन अघि पक्राउ परेकी दिपाले फेसबुक मार्फत चिनेकी साथीको घरबाट सुन गहना र नगद चोरी गरेको उजुरीका आधारमा पक्राउ परेको कास्की प्रहरी प्रमुख एएसपी मोहन कुमार थापाले जानकारी दिनुभएको छ। उनका अनुसार दिपा साथीको घरमा पाहुनाको रूपमा जाने र चोरी गरेर फर्किने गरेको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। एसएसपी थापाले भने, फेसबुक मार्फत नै चिनेकी साथीको घरमा खाना खाने बहानामा त्यहाँ पुगेको देखिन्छ। साथी खाना पकाइरहेका बेला सुन र नगद चोरी गरेको खुलेको छ। प्रहरीको अनुसन्धानका क्रममा दिपा काठमाडौँ लगायत विभिन्न सहरमा साथीको रूपमा घर पुग्ने र चोरी गरेर फर्किने गरेको खुलेको छ। पोखरामा अन्य व्यक्तिको घरमा पनि त्यही शैलीमा चोरी गरेको भन्दै दिपा विरुद्ध उजुरी दिएका छन्। चोरी मुद्दामा दिपामाथि थप अनुसन्धान अघि बढाइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।